13 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई?
ए हुन्छ हुन्छ हुन्छ, हस् म आउँछु आउँछु हजुर, थाहा छ मलाई, काममा छ।
15 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई सिस्टम म्याम?
ए हुन्छ हुन्छ हुन्छ, म 5:30 बजी भने 6 बजी आइपुग्छु है। उहाँको फ्यामिलीलाई मैले खुसी बनाउन सकिनँ, उहाँलाई खुसी बनाउन सकिनँ, अब खुसी बनाउने केटी खोजिदिन लाग्छु मैले होइन। उहाँले खुसी बनाउने केटी बिहा गर्नुहुन्छ अब। सिस्टर जति राम्रो भए पनि घरमा बुढाले राम्रो मान्दो रहेछन्, गाह्रो छ नि होइन र?
नेपाली ब्रोलाई अलि ठिक पार्नु पर्यो रे।
अब घरमा मैले माछा फ्राई गर्दैछु, पिठोको ससेज खान जानु भएको छ, के गर्ने? बुढीले पकाएको मन नपरे त होला नि। अब कान्छी बुढी ल्याएर खुवाउँछु गुन्द्रुकको र भात। उहाँ मान्छे गल्ती जसले गल्ती गर्छ नि, म गल्ती गरेँ म जान्छु, जो गल्ती गर्छ नि त्यो जान्छ होइन। गल्ती गर्ने जान्छ, गल्ती नगर्ने जाँदैन।
अनि खाना खानुभयो दिदी तपाईँले?
खाइसकिनँ नि मैले।
खाइसक्यो?
उताबाट पढ्न दिउँ, एउटा गाह्रो भयो।
नेपाली बुढोको अर्को बुढी छैन, गर्लफ्रेन्ड मात्रै हो। होइन त कान्छु?
गर्लफ्रेन्ड मात्रै हो, बुढी त छैन, बुढी त यहीँ छ अगाडि।
गर्लफ्रेन्ड मात्रै हो, बुढी त छैन। नेपाली बुढोको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ, बुढी छैन। सायद अब म्यारिज गर्नुहुन्छ होला, उहाँको फ्यामिलीले बिहा गर भन्नुभएको उहाँलाई गर्नुहुन्छ होला सायद।
कुसै नमस्ते।
म त जापानमा छु, जापानमा अहिले।
आमा जापानमा हुनुहुन्छ अरे।
अनि अरू के छ, अरू आराम हुनुहुन्छ? म भोलि 6:30 बजी नै आउँछु। भोलि 6 बजी भनेपछि 5:30 बजी हिँड्छु यहाँबाट।
13 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई?
ए हुन्छ हुन्छ हुन्छ, हस् म आउँछु आउँछु हजुर, थाहा छ मलाई, काममा छ।
15 प्रो म्याक्सको बोयफ्रेन्डले दियो क्या तपाईँलाई सिस्टम म्याम?
ए हुन्छ हुन्छ हुन्छ, म 5:30 बजी भनेपछि 6 बजी आइपुग्छु है।
यत्रो यत्रो खान सक्छ त नि।
ए हुन्छ हुन्छ, thank you sir, thank you.
खान सक्छ त नि?
अब रमाइलो हुन्छ अरे, अब रमाइलो हुन्छ अरे। हो नि, के गर्नु हेर्नु, के गर्नु, उहाँको फ्यामिलीलाई मैले खुसी बनाउन सकिनँ, उहाँलाई खुसी बनाउन सकिनँ, अब खुसी बनाउने केटी खोजिदिन लाग्छु मैले होइन। उहाँले खुसी बनाउने केटी बिहा गर्नुहुन्छ अब। के गर्नु सिस्टर जति राम्रो भए पनि घरमा बुढाले राम्रो मान्दो रहेछन्, गाह्रो छ नि होइन र?
नेपाली ब्रोलाई अलि ठिक पार्नु पर्यो रे।
अब घरमा मैले माछा फ्राई गर्दैछु, पिठोको ससेज खान जानु भएको छ, के गर्ने? बुढीले पकाएको मन नपरे त होला नि। अब कान्छी बुढी ल्याएर खुवाउँछु गुन्द्रुकको र भात।
बुहारीले हान्छ है फेरि बढी।
भेट्दिउँ न त हान्ने बेला। भेट्दिउँ।
हेर्नु दिदी, अस्ति 2-4 दिनको नौटङ्की हो त्यो, हेरिन्छ। त्यही हो सिस्टर, त्यही हो। अहिले उमेर हुनुन्जेल हो, उमेर गएपछि त खुम्चेर यहीँ आउनुपर्छ मै भाटामा, कसले खुवाउनु? सधैँ कहाँ खुवाउँछ नि त उसलाई नि।
खाना
अलि खाउँ।
हो नि।
यो दिदीको कुकुर तपाईँको पोइ हो र जहिले काती लागेको?
दिदी होइन, त्यो होइन दिदी, यो कुकुर तपाईँको पोइ हो रे। खोइ खोइ उहाँलाई नै सोध्नु होला, लाइनमा हुनुहुन्छ उहाँलाई नै सोध्नु। मेरो पोइ त होइन, दुईटा बच्चाको बाउ चाहिँ हो। मेरो पोइ त होइन, दुईटा बच्चाको बाउ मात्रै हो, जेनिसको र इभानको बाउ हो। अरू त मलाई थाहा छैन, चिन्दैन म।
बोका हो र नेपाली ब्रो रे।
बोका हो, खसी भइसक्यो।
खसी हो अहिले त।
रुँदा त
म जस्तो बुढी र म जस्तो उनीहरूको घरमा फ्यामिलीमा पाउनु त भाग्य हो, तर चिनेन अब चिन्दैन।
कति हाँसो लाग्यो मलाई मात्र हो किन अरूलाई हो।
लाइभबाट गयो।
ए बा हो को होला म? Pujan sir thank you so much के।
legend अरे।
अनि मलाई मात्रै बिहे गरेर हुँदैन, मेरो दुईटा छोरा छन्, अनि मेरो दुईटा छोरालाई कसले पाल्छ पूजन सर?
गइसक्यो लाइभबाट।
बाबा लाइफमा हुनुपर्छ।
ए
फेरि कान्छाको बुढीलाई मैले फेरि ल ल सर, ल ल, के अरे, ल ल कञ्चन, ल ल, गाह्रो छ यता है। ल तिमी गिफ्ट फाल्नु पर्थ्यो नि त।
अघि नै फालिसक्यो त।
ल 100 रुपियाँको हानिदेऊ त यता।
छोडिदिनु, कमेन्ट नपढ्नु।
के भने
ल ल,
ए कमेन्ट पढ्नु थाल्नु त बोलाउँछ मान्छे।
दिनु न
दिवेश दिनु है यस्तोसँग यति राम्रो मान्छे सुहाएन।
लुना घरती मागेर आयो।
को
कहीँ आउनु अब।
खाना खाँदैन।
अनि त्यो केटी फेरि के
हो त्यही त, त्यो चाहिँ किन बिजाम बोल्यो भने है।
त्यसको बुढा 3 महिना जेलमा बस्यो भन्ने, तेरो बुढा 3 महिना जेल बसिरहेको विशेष क्या हो भनिदिनु पऱ्यो।
अनि ए जापान गएको हुनुहुन्न छैन नि?
जान्छ त्यस्ता मुला
भित्र चाहिँ गएको भन्दैन न।
खाडी जानुपर्ने।
के गर्नु के गर्नु आरपी? अरे सर के गर्नु, गाह्रो छ हो, सहनुपर्छ सहनुपर्छ।
छोरो।
भन न, भन भन भन।
ए हुन्छ sister, thank you so much. हस्।
बुढी
कहाँ पुग्यो कहाँ पुग्यो? जेठी अहिले झन् बुढी भए भन्थ्यो यो भाइले सब भएर।
कमाउने मिलो पो रहेछ। भ्यू कमाउने मिलो रहेछ।
ए होइन नि, जेठो होइन, मैले चाहिँ नागरिकता बढाएर जागिर खुवाएको हो, उहाँले चाहिँ घटाएर जागिर खानुभएको हो। अनि नागरिकतामा फरक भएर चाहिँ त्यसो भन्नुभएको, 1-2 वर्ष मात्रै हो नागरिकता पनि फरक भएको, 2 वर्ष छैन, जेठो कान्छो छैन। ओके हुन्छ हुन्छ, आउनु न लोक आउनु। हस् हुन्छ, मिलेर बसौँला, हुन्छ हस्। Okay Sushma, okay okay. दिदी यो लाइभमा हिँड्नु पर्छ धेरै हुनुहुन्छ, प्लिज अर्काको कुरा नसुन्नु।
इज्जत ऊ पनि आर्मी रहेछ त हेर्नु।
ओके सिस्टर, हुन्छ रितु सिस्टर हुन्छ, नगर्ने त भन्या हो। हेर्नु न, ए सिस्टरलाई उ गर्ने त, ए सिस्टरले पठाइरहेको छ बिचरा, एकदम मलाई उ गर्ने सिस्टर थिए गएछ। अस्ति नेपाली बुढो रुँदै थियो। रुनु परिहाल्यो नि त होइन, गल्ती गर्यो भने रुनुपर्छ। अनि मैले गल्ती गरेको छैन, म रुँदिनँ। यसो गर्नु पऱ्यो यसलाई।
को हो र?
यो साथी मेरो एकदम लास्ट वान सिस्टर
के हो के आज त म त खतरा दिएर
सिस्टर के छ, आराम हुनुहुन्छ?
आरामै छु।
खाना खानुभयो?
यति म्यासेज लेखेर पठाएको छु मैले उता।
ओ thank you so much.
अयो कति हाँसो लाग्दो के।
हो
अँ म त एकछिन त त्यो को कराउने हो र बिच बिचमा त्यो केटी
एउटा पागलनी केटी हो कि त्यो,
त्यहाँ रुई भुइँ गरेर त्यो अस्ति जस्तो बनाइदिन्छु।
अनि थाहा हुन्थ्यो है।
अँ, त्यही त हो न त। मलाई त क्या मजा आइरहेको थियो, फेरि म्यासेज यति पठाएको छु, म्यासेज चाहिँ बिचरा के अरे कति पठाएको छन् म्यासेज, अरूहरूले हेर्नै सकिरहेको थिएन कि।
तन्केर गएर त मैले गाली गरिदिएको के,
अँ
यहाँ माछा नपचेको पिठोको ससेजको पिठो खान गइस् भनिदिएको अनि
अन्त
गाह्रो छ हो। अनि गयो गाली गरिदियो भनेर गयो भाग्यो।
मलाई त यस्तो मलाई त यस्तो हाँसो लाग्दिरह हो नि।
अनि
त्यस एकदम राम्रो लाग्यो कि।
खाना त खानुभयो नि?
छैन, म बिमारी भएर अब खाने एकछिन बनाएर बहिनीले बनाउँछ।
ए अनि औषधि खानु भएको छैन?
औषधि खाइरहेको छु।
ला बिचरा गाएँ, तपाईँ पनि बिरामी भइरहन्छ भाइ, राम्रोसँग अलिकति केयर गर्नु नि। म बालाजु हो। अलि पानीहरू टन्न खानुपर्छ, यसो सागसब्जीहरू यसो फलफुलहरू अलि धेरै जोड दिनु। अब के गर्ने हुन त हामीले भन्दा हजुरलाई धेरै थाहा छ बहिनी।
खाइरहेको छु खान त। यो ज्वरो आइरहेको छ कि खालि ज्वरो मात्र आउँछ नि यो सिजनमा के भएको?
हामीले पानी ज्वरो आएको बेलामा अलिकति ख्याल गर्नु। हामीले पानी चाहिँ म्याक्सिमम् खानुपर्ने रहेछ क्या, पानीले पनि कति रोगहरूलाई अलि राम्रो गर्छ नि त।
माम भयो नि।
अँ एकदम भइसक्यो।
अघि भाइ बोले जस्तो लागेको थियो त बाबु।
अँ बाबु बोलिरहेको थियो उसले, त्यो उता पछाडिबाट कुन चाहिँ केटी कराइरहेको थियो, अनि बाबुलाई रिस उठेर कराइरहेको थियो चुप्ला चुप्ला।
अँ अन्त त्यो केटी चाहिँ किन कराएको हो कि यस्तो रिस उठिरहेको थियो मलाई नि।
उसले फेरि मेरो बाबुलाई त मलाई कसैले केही भन्नु भने त्यो त सर्न सक्दैन नि त।
त्यो केटी को हो र यस्तो कराइरहेको थियो क्या, अनि मलाई पनि म हेरिरहेको थिएँ तल बसेर।
हजुर।